कागजमा नाम लेखेर जलाउनुहोस्, हजुरको प्रेम खुट्टा ढोग्न आउनेछ। जय भोलेनाथ, जय शम्भु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले हजुरहरू स्वस्थ, व्यस्त र आनन्दित रहनुलाई यही नै शुभकामना छ। हजुरले सामाजिक सञ्जालमा देख्नुभएको होला, कागजमा नाम लेखेर जलाउनुहोस् वशीकरण हुन्छ, कागजमा नाम लेखेर जलाउनुहोस् मोहिनी हुन्छ, कागजमा नाम लेखेर जलाउनुहोस् हजुरको प्रेम खुट्टा ढोग्न आउँछ, कागजमा नाम लेखेर जलाइदिनुहोस् हजुरको प्रेम हजुरकै साथमा हुन्छ। यस्तो कुरा हजुरले सुन्नुभएको होला, सायद यो कुरा मैले पनि सुनेको छु, त्यसैले गर्दा हजुरको साथमा आएको छु। कागजमा नाम लेखेर जलाइदिँदा के हुन्छ, यसैको बारेमा चर्चा गर्नेछु। यदि हजुरहरू पनि प्रेम पीडित हुनुहुन्छ, प्रेममा एकदमै धेरै जस पाउनु भएको छैन भने अवश्यमेव हजुरको लागि यो निकै सुन्दर उपाय हुनेछ। रक्सी खाएर अब सम्बन्ध बिगार्नु भएको छ, अरूसँग लागेर सम्बन्ध बिगार्नु भएको छ, आफूले गल्ती गरेर सम्बन्ध बिगारेर अनि फेरि कागजमा नाम लेखेर अरूलाई आफूतिर तान्ने कोसिस गर्नु भएको छ भने त त्यो काम नगर्नु होला, मबाट हुँदैन। तर हजुरले आफ्नो प्रेम अथवा प्रेमिकालाई आफूभन्दा धेरै प्रेम गर्नुहुन्छ, तर चाहेर पनि त्यो व्यक्ति टाढा भएको छ, त्यो प्रेम टाढा भएको छ, हजुरको साथमा आएको छैन। एकरो मायामा रात दिन तडपिँदा तडपिँदै आँखाबाट आँसु झरिरहेका छन्, एकदमै धेरै पीडामा हुनुहुन्छ, एकदमै धेरै दुःखमा हुनुहुन्छ। अब उसका लागि अरू कुरा केही बचेको छैन, केवल मर्नु सिवाय। यदि यस्तो अवस्थामा हजुर हुनुहुन्छ भने यो उपाय, यी दुई उपायहरू हजुरका लागि एकदमै रामबाण उपाय हुनेछ। यो उपाय सबैभन्दा ठुलो रामबाण उपाय हुनेछ। कागजमा नाम लेखेर जलाउने र कागजमा लेखेर केही चढाउने विधि म हजुरका लागि बताउनेछु। तर यो काम गर्दा एकदमै धेरै विश्वास हुनुपर्छ। हो कि होइन, हो कि होइन भनेर हुँदैन। यो काम गर्दा आफूमा विश्वास हुनुपर्छ, मनबाट विश्वास जाग्नुपर्छ। यो काम गर्दा कसैलाई पनि क्षति छैन, कसैलाई पनि खर्च छैन। एकदमै सटिक उपाय म बताइदिनेछु, जो सानो व्यक्ति, गरिब व्यक्तिले पनि गर्न सक्ने उपाय हो यो। वशीकरण अथवा मोहिनी मन्त्रको दुरुपयोग हाम्रो समाजमा अनेक माध्यमबाट हुन्छ। मोहिनी मन्त्रको नाममा 98% व्यक्तिहरू ठगीमा पर्ने गर्छ। मोहिनी मन्त्रहरूको विधि गर्छु भनेर, मोहिनी मन्त्रहरूको काम गर्छु भनेर धेरै व्यक्तिहरूले पैसाहरू दिनुहुन्छ, अन्तिममा 20को 19 हुँदैन। अब हजुरलाई मैले यो उपाय बताइदिनु छ कि एक रुपियाँ पनि खर्च नगरिकन हजुरले आफ्नो प्रेम आफैसँग देख्न सक्नुहुन्छ, आफ्नो प्रेमलाई आफ्नै साथमा देख्न सक्नुहुन्छ, आफ्नो प्रेम आफ्नो साथमा रिगेको देख्न सक्नुहुन्छ र आफ्नो प्रेमले अर्को चिजलाई छोडेर हजुरको साथमा आएको देख्न सक्नुहुन्छ। म आज हजुरलाई दुई टिप्स बताउनेछु। यी टिप्सहरू हजुरले राम्रो तरिकाले गर्नुहोला। अब म सुरु गर्न चाहन्छु। पहिलो टिप्स, एउटा कागज लिनुहोस्, सेतो खालको प्लेन कागज लिनुहोस्, सेतो प्लेन कागज हजुरले लिनुहोस्। त्यो कागजमा हजुरले एउटा रातो पेनले, कागजमा रातो पेनले हजुरले एउटा केही चिज लेख्नु पर्नेछ। त्यो मन्त्र रहेको छ ओम नमो कामाख्या देवाय, ओम नमो कामाख्या देवाय। अनि बीचमा चाहिँ जुन व्यक्तिलाई चाहनुहुन्छ उही व्यक्तिको नाम लेख्नुहोस् अनि मम वश्यम कुरु कुरु स्वाहा लेख्नुहोस्। यति लेख्नुहोस्, अरू केही पनि लेख्नु पर्दैन। त्यो व्यक्तिको बीचमा नाम लेखेर यो मन्त्र लेख्नुहोस्। अनि त्यो कागजलाई रातिको समयमा, दिउँसोको समयमा होइन, बिहानको समयमा पनि होइन, सकेसम्म रातिको समयमा हजुरको विपरीत व्यक्ति सुतेको समयमा होस्, त्यो समयमा हजुरले कागजलाई जलाउनु, कागजलाई खरानी बनाउनु, राग बनाउनु, अङ्गार बनाउनु त्यसलाई। अनि हजुरले कुनै पनि बाहिरी स्थानमा त्यसलाई फ्याँकिदिनु, नाम लिँदै फ्याँकिदिनु, त्यो व्यक्तिलाई स्मरण गर्दै फ्याँकिदिनुहोस्। हजुरको प्रेमको राग, हजुरको प्रेमको तपस्या, हजुरको प्रेमको सङ्कल्प केही दिनमै हजुरको साथमा आउन सक्छ। तर हजुरले यो काम कहिलेकाहीँ दुई चार पटक अधिक पनि गर्नुपर्ने हुन सक्छ। त्यो चिजका लागि हजुर तयार रहनुपर्छ। यो खर्चिलो छैन। एउटा कापी, एउटा पेन अनि एउटा थोरै समय, 5 मिनट पनि लाग्दैन यो काम गर्नका लागि। यसै प्रकारबाट अर्को सटिक उपाय रहेको छ। भगवान विष्णुको अर्को नाम भनेको मोहिनी, मोहिनी रूप। भगवान विष्णुले मोहिनी रूपलाई धारण गरेर कति धेरै दैत्यहरूको संहार गर्नुभएको थियो, कति धेरैलाई आफूप्रति आकर्षित पनि गर्नुभएको थियो। हजुरले सुन्नुभएको छ। मोहिनी मन्त्रको सही प्रयोग जीवनमा सही ठाउँमा एकदमै लाभकारी हुन्छ र गलत ठाउँमा त्यो गलत प्रयोगले व्यक्तिलाई कंगाल पनि बनाउँछ। त्यसैले गर्दा हामीले गलत ठाउँमा गएर गलत प्रयोग कहिले पनि मन्त्रको दुरुपयोग गर्नु हुँदैन। भगवान विष्णुको अर्को नाम मोहिनी हो। त्यसैले गर्दा हजुरले के गर्नुहोस् भन्दा एउटा कपीमा बिहिबारको दिन पारेर, बिहिबारको दिन जो विष्णुको बार पनि मानिन्छ, जो नारायणको बार पनि मानिन्छ, हजुरले बिहिबारको दिन एउटा पेनले माथि जय विष्णु लेख्नुहोस् अथवा भगवानको नाम स्मरण गर्नुहोस्। ओम नमो भगवते वासुदेवाय लेखे पनि हुन्छ, श्री राधे लेखे पनि हुन्छ, श्री कृष्ण लेखे पनि हुन्छ। हजुरले माथि नाम भगवानको नाम लेख्नुहोस्, ओम नमः शिवाय लेखे पनि हुन्छ। लेखेर तल आफ्नो वेदना लेख्नुहोस्, जसरी रुक्मिणीजीले लेख्नु भएको थियो। रुक्मिणीजीले ए भुवन सुन्दर, म तिमी बिना बाँच्न सक्दिनँ, तिमी बिना म अब अन्तिम अवस्थामा छु, यदि मलाई लिन आउने भए आऊ, नत्र भने मैले यो देह त्याग गर्छु भनेर भगवान श्रीकृष्णलाई पत्र लेख्नु भएको थियो। त्यही पत्र भगवान श्रीकृष्णले पढेर रुक्मिणीजीसँग विवाह गर्नुभएको थियो। त्यसै गरेर हजुरले पनि आफ्नो प्रेमसँगको कहानी, मेरो यस्तो भयो, यहाँ भेट भएको थियो, अन्तिममा उसले धोका दिएर यसरी गयो, अर्कैसँग गयो, यस्तो भयो, अब मलाई यो प्रेम चाहियो भगवान भनेर हजुरले भगवानसँग एकदमै बिन्ती बिसाएर आनन्दसँग त्यो पत्र भगवानको चरणमा राखिदिनुहोस्। बिहिबारको दिन पारेर भगवानको चरणमा चाहे श्रीकृष्णलाई राखिदिनुहोस्, एकदमै राम्रो। श्रीकृष्णको फोटो होला, श्रीकृष्णको मूर्ति छ भने त एकदमै राम्रो, सयमा सुनमा सुगन्ध नै हुन्छ। नत्र अन्य भगवान गणेशजी, कुनै पनि भगवानको फोटो छ, विष्णु भगवानको फोटो छ भने राखिदिनुहोस्। सकेसम्म प्रेमको खानी भनेको भगवान श्रीकृष्णमा छ नि त। त्यसैले गर्दा भगवान श्रीकृष्णमै त्यो वेदना लेखेर हजुरले यदि बिहिबारको दिन राखिदिनु भयो भने समय लाग्छ, एक हप्ता लाग्ला, कहिलेकाहीँ एक महिना लाग्ला, कहिलेकाहीँ 2 महिना लाग्ला। अब हजुरले केही गल्ती गर्नुभएको होला, अब विपरीत व्यक्तिमा अब कहिलेकाहीँ क्षमाको योजना नहुन सक्छ, आफ्नो पनि त गल्ती हुन सक्छ नि त, आफ्नो गल्तीको कारणले पनि त कोही व्यक्ति बदलिन सक्छ, अलग हुन सक्छ। त्यो चिजलाई हामीहरू किन मान्न सक्दैनौँ? आफ्नो गल्तीलाई पनि हामीले मान्नुपर्छ, आफ्नो कमी कमजोरीलाई पनि हामीले मान्न सक्नुपर्छ, आफ्नो कमी कमजोरीलाई पनि हामीले ठान्न सक्नुपर्छ, यो मेरो कमी कमजोरी हो भनेर है। अनि त्यो भइसकेपछि मात्रै हजुरको प्रेम केवल केही दिनमै हजुरको साथमा आउनेछ। हजुरका केही गल्ती छन् भने क्षमा याचना पनि गर्नेछ र हजुरको साथका लागि ऊ एकदमै धेरै तयारी हुनेछ। हामीहरू के चाहन्छौँ भन्दा भर्खरै भर्खर गुरुदेवले मन्त्र फू गरेर फुक्दिने अनि प्रेम चाहिँ आफ्नो साथमा आउने भन्ने चाहन्छौँ। त्यस्तो सम्भव हुँदैन, एकदमै बुझेर गर्नुपर्छ सबै चिजहरू हैन। हजुरले पनि पहिला सुरुमा ग्रह पनि हेर्नुपर्छ, आफ्नो ग्रह के छ। कहिलेकाहीँ ग्रहहरू नराम्रा हुँदाखेरिमा आफ्नो प्रेम टाढा जान्छ स्वाभाविक तरिकाले। त्यो चिजलाई पनि हामीले बुझ्नुपर्छ। सबै चिजहरूलाई बुझ्दै अगाडि बढ्नुपर्छ भन्दै म हजुरको साथबाट बिदा हुन्छु। जय भोलेनाथ, जय शम्भु।